यो संविधानमा लेखिएको के छ भने वर्गीय विभेद अन्त्य गर्ने, जातीय क्षेत्रीय लैङ्गिक विभेद अन्त्य गर्ने, यो समाजवाद उन्मुख राज्य हुने भनेर चाहिँ जो व्यवस्था गरिएको छ त्यो समाज संविधानको व्यवस्था हासिल गर्नको निम्ति पनि अर्को ठुलो आन्दोलन जरुरी छ। अहिले त मात्रै नामाकरणको विषय भयो। यदि जातीय क्षेत्रीय विभेद अन्त्य गर्नको निम्ति नामसम्म राख्न पनि त्यहाँको प्रदेश सरकार, त्यहाँको चाहिँ सांसदहरू, नेताहरू तयार हुँदैनन् भने उनीहरूलाई चाहिँ लखेट्ने तयारी गर्नु पर्यो, लखेट्ने जनकारबाही आन्दोलन उठाउनु पर्यो र चाहिँ गाउँ गाउँमा पहिचान दस्ता बनाउन युवाहरूलाई विशेष चाहिँ आह्वान गर्दछौँ। जनविरोधी नाम राख्दछन् भने त्यो त टुक्रिन्छ, भोलि ध्वस्त हुन्छ, ध्वस्त पारिन्छ। जहाँनिर चाहिँ यो बागमती बनाएका छन् यसलाई उखेलेर चाहिँ भोलि चाहिँ आगो लाउने कुरा हुन्छ। नेवा ताम्सालिङ हुन्छ, यहाँ छुट्टै होला वा जोडिएन होला, उता तमुवान हुन्छ, मगरात हुन्छ, थरुवान हुन्छ, खसान हुन्छ, नभइकन धरै छैन। जस्तो अहिले तमुवान भएन, ताम्सालिङ भएन, नेवा भएन, मगरात भएन, थरुवान खसान भएन, बडा कायदा हो भन्ठाने होलान्, त्यहाँ जनता जाग्नेछन्। यो पीडा चाहिँ त्यहाँ यथावत छ, मान्छे बोल्दैछन् र उहाँहरूको यो सङ्घीयता त फेरि पुनर्संरचना गर्नुपर्ने हुन्छ। अहिलेको सङ्घीयतालाई हामीले सिद्धान्तमा मानेका छौँ, व्यवहारमा त मधेस बाहेक अरू सबै मुर्दाबाद हुने कुरा भइहाल्यो। हाम्रो पुस्तामा हामीले सशस्त्र शान्तिपूर्ण धेरै आन्दोलन गऱ्यौँ र नेपाली राजनीतिमा सबैभन्दा ठुलो आन्दोलन हामीले गऱ्यौँ। हिजो 6 वर्ष 54 सालदेखि 60 सालसम्म स्वायत्त गणराज्यको निम्ति पूर्वमा सशस्त्र आन्दोलन लड्दा गरिब किसानहरू, गाउँले किसानहरूले जति सहयोग गरे, हुने खाने राईहरूले रमिता मात्रै हेरेर बसे। त्यो ठुलो टिप्पणी छ। उनीहरूले रमिता नहेरेको भए इतिहास अर्कै बनाइन्थ्यो भन्ने प्रष्टै देखिन्छ। दोस्रो, लिम्बुवान खम्बुवान एकता गरेर किराँत गणराज्य बनाउने, अब मोर्चा पनि किराँती बनायौँ, जनसरकार पनि घोषणा गऱ्यौँ। युद्धको बेला ठिकै थियो, तर जब 63 सालमा शान्ति सम्झौतामा आयौँ, आइसकेपछि एमालेका लिम्बू नेताहरूले माओवादीका लिम्बूहरूलाई भाँड्नसम्म भाँडे र माओवादीका लिम्बू नेताहरू भाँडिनैसम्म भाँडिए, छुट्टै लिम्बुवान भनेर मानियो त्यसलाई। दोस्रो, तेस्रो, त्यो क्षेत्रमा समुदायमा जीवन समर्पित गरेर आन्दोलन उठाउने त्यसको विचारक, प्रशिक्षक, नेता, अगुवा हामी थियौँ। हुँदाहुँदै पनि माओवाद र पहिचान मुद्दा छोडेर 74 सालमा प्रचण्डहरू जसरी एमालेतिर जानुभयो त्यसलाई हामीले विलय भन्यौँ। किराँती मोर्चाको केन्द्रीय समितिको दुईजना साथीहरू मात्रै पुनर्गठनको पक्षमा हामीसँग रहनुभयो, बाँकी जम्मै ठुलो भाग खान उतै साथीहरू गए। त्यसपछि पहिचानको मुद्दा नेपाली क्रान्तिको अभिन्न अङ्ग हो, हामीले त्यसको वकालत गर्दै आयौँ, छोड्ने कुरा भएन। तर निष्क्रिय जस्तो अवस्थामा हामी थियौँ। अन्तमा सहयोग र समर्थन निर्णायक अवस्थामा हुँदैन भने भन्दै सामान्य नीति मात्रै हामी लिएर आइराखेका थियौँ। तर अहिले प्रदेश नामाकरणको सिलसिलामा हिजोको सेल्टर घरका अब दाजुहरू, दिदीहरू, कैयौँ कार्यकर्ताहरू, शहीद परिवारहरू र विभिन्न समूहका पूर्वका माओवादी साथीहरूले बोल्न पर्यो भनेर जोड गर्नुभयो र हामीले भर्खरै एउटा विज्ञप्ति जारी गर्यौँ, मैले आफ्नो संरक्षकको हैसियतबाट। र त्यहाँ भनिएको के छ भने अहिले प्रदेश 1 का जनताले मात्रै प्रदेशको पहिचानको नाम खोजेका छन्, अरू होइन। त्यो पनि अस्वीकार गर्ने, दमन गर्ने हो भने हिजो सशस्त्र आन्दोलनको नेतृत्व लिएको विरासत छ, अझ थप र पर्याप्त अनुभवसहित फेरि एकपटक बन्दुक उठाउन नपरोस् भनेर चेतावनी विज्ञप्तिमा हामीले लेखेका छौँ। त्यो बेला बोलिएन, अहिले बोलियो। 3 वर्ष पहिला यो 75-76 को सालको सिलसिलामा सातै प्रदेशमा त्यहाँको सभामुख, मुख्यमन्त्री, मन्त्रीहरू मार्फत प्रदेश सभाहरूलाई हामीले ज्ञापन गरेका छौँ सातै प्रदेशको निम्ति। प्रदेश 7 को चाहिँ खसान थरुहट नाम राखियोस् भनेर लिखित रूपमा त्यहाँ ज्ञापन गरिएको छ। प्रदेश 6 को खसान कर्णाली गरियोस् भनेर, प्रदेश 5 को मगरात थरुवान मधेस नामाकरण गरियोस् भनेर, प्रदेश 4 को तमुवान गण्डकी भनेर, प्रदेश 3 को नेवा तामसालिङ भनेर, प्रदेश 2 को मधेस भनेर, अनि पूर्वमा किराँत लिम्बुवान कोचिला संक्षिप्तमा किलीको प्रदेश नामाकरण गरियोस् भनेर लिखित रूपमा हामीले यो 75-76 तिर आग्रह गरिसकेका हौँ। तर 5वटा प्रदेश नामाकरणको सिलसिलामा स्थानीय जनताको पहल र जागरण खासै देखिएन। नदेखिएपछि हामी मात्र किन जान्ने हुने भनेर ठुलो आवाजमा हामी बोलेनौँ। 2 नम्बरको त गत वर्ष मधेस नामाकरण गरिहाल्यो, सामान्य शब्दमा स्वागत गरियो। र अहिलेको चाहिँ के हो भने बढी नै जोडियो, स्थानीय साथीभाइहरूले चाहिँ बढी नै जोड गर्नुभयो एउटा। अर्को त्यहाँ जागरण आयो, पहिचानको हुनुपर्छ नभए मान्दैनौँ भनेर चाहिँ जागरण भइसकेपछि त्यसमा चाहिँ घिउ त थप्नु पर्यो नि त। अहिलेको संविधानलाई हामी उपलब्धि र कमजोरी सहितको संविधान भन्छौँ। उपलब्धिहरूको रक्षा गर्दै कमजोरी सच्याउन वर्ग सङ्घर्ष जारी राख्ने हाम्रो पार्टीको नीति हो। र यो संविधानमा लेखिएको के छ भने वर्गीय विभेद अन्त्य गर्ने, जातीय क्षेत्रीय लैङ्गिक विभेद अन्त्य गर्ने, राज्य के भनेदेखि यो समाजवाद उन्मुख राज्य हुने भनेर चाहिँ जो व्यवस्था गरिएको छ त्यो समाज संविधानको व्यवस्था हासिल गर्नको निम्ति पनि अर्को ठुलो आन्दोलन जरुरी छ। अहिले त मात्रै नामाकरणको विषय भयो। यदि जातीय क्षेत्रीय विभेद अन्त्य गर्नको निम्ति नामसम्म राख्न पनि त्यहाँको प्रदेश सरकार, त्यहाँको चाहिँ सांसदहरू, नेताहरू तयार हुँदैनन् भने हामीले विज्ञप्तिबाट आह्वान गरिसकेका छौँ, उनीहरूलाई चाहिँ लखेट्ने तयारी गर्नु पर्यो, लखेट्ने जनकारबाही आन्दोलन उठाउनु पर्यो र चाहिँ गाउँ गाउँमा पहिचान दस्ता बनाउन युवाहरूलाई विशेष चाहिँ आह्वान गर्दछौँ हामीले भन्यौँ। त भन्ने क्रममा चाहिँ के भने उहाँहरू त्यसो गर्नुहुन्छ भने अथवा जनताको आवाजलाई कुल्चनुहुन्न भने उहाँहरूलाई ढिलो छिटो गाउँ गाउँबाट लखेट्ने काम हुन्छ। र त्यो चाहिँ नि श्रीलङ्का अहिले उदाहरण छ, नेपाली जनताले सिक्ने कुरा भयो राम्रो राम्रो सन्दर्भमा। लखेटाइमा, भेकुरा लखेटाइमा साथीहरू पर्यो। गुण र मात्रामा हेर्नुपर्छ। गुणात्मक आन्दोलन अहिले भएन भने मात्रा त हो। फेरि हामीले जहाँ आन्दोलन उठायौँ त्यो त लामो इतिहासका कडीहरू छन्, त्यो कडीमा हामीले गऱ्यौँ र फेरि त्यो कडीहरू दोहोरिएका छन्। जस्तो भारतमा सुरुमा 11 प्रदेश थियो अरे, भारत स्वतन्त्र बन्यो संविधान बनिसकेपछि त्यो उनीहरूको राष्ट्रिय गानमै त्यो 11वटा प्रदेश अथवा राज्यहरूको नाम त्यहाँ छ। त जनबलमा जनताको आन्दोलनमा 29 पुग्यो। यदि जनता भनिरहेका छन् कोशी नदीले पहिचान मागेको छैन, सप्तकोशीले पनि मागेको छैन, सगरमाथाले पनि मागेको छैन, पहिचानको नाम त त्यहाँको जनताले मागेका हुन् भनेर अब भन्दा भन्दै पनि जनविरोधी नाम राख्दछन् भने त्यो त टुक्रिन्छ, भोलि ध्वस्त हुन्छ, ध्वस्त पारिन्छ। जहाँनिर चाहिँ यो बागमती बनाएका छन् यसलाई उखेलेर चाहिँ भोलि चाहिँ आगो लाउने कुरा हुन्छ, नेवा तामसालिङ हुन्छ, यहाँ छुट्टै होला वा जोडिएन होला, उता तमुवान हुन्छ, मगरात हुन्छ, थरुवान हुन्छ, खसान हुन्छ, नभइकन धरै छैन। अब कसरी मर्छ चाहिँ कहिले कमजोर हुन्छ, कहिले अब माथि आउला। यो चाहिँ तपाईँको यो ज्यामितीय रूपमा वा चाहिँ अङ्कगणितीय रूपमा, बीजगणितीय रूपमा तल होला माथि होला। जनता जस्तो अहिले तमुवान भएन, तामसालिङ भएन, नेवा भएन, मगरात भएन, थरुवान खसान भएन, बडा कायदा हो भन्ठाने होलान्, त्यहाँ जनता जाग्नेछन्। खसानको प्रश्नमा चाहिँ गण्डकीदेखि पूर्वका चाहिँ शासकहरू हुन्, शासक खसारेहरू हुन्, तर भाषा एउटै हुँदाहुँदै पनि खसानका खसहरूको इतिहास भनेको के भने जसरी गोर्खालीले बन्दुकले लिम्बुवान खोस्यो, खसान पनि त्यसै गरी खोस्या हो। किराँत राज्य तामसालिङ जसरी चाहिँ खोस्यो अथवा कब्जा गर्यो गोर्खाली सेनाले त्यो बेला, खसानहरू त्यही हो र त्यो पीडा चाहिँ त्यहाँ यथावत छ, मान्छे बोल्दैछन् र उहाँहरूको यो सङ्घीयता त फेरि फेरि पुनर्संरचना गर्नुपर्ने हुन्छ। अहिलेको सङ्घीयतालाई हामीले सिद्धान्तमा मानेका छौँ, व्यवहारमा त मधेस बाहेक अरू सबै मुर्दाबाद हुने कुरा भइहाल्यो, किनभने त्यसको इतिहास त्यही हो। लिम्बुवानका साथीहरूले मानिदिनु भयो भने हुन्छ, कोचिलाका साथीहरूले मानिदिनु भयो भने हुन्छ, तर जबरजस्ती कोच्न हुँदैन। हिजो वल्लो किराँत पल्लो किराँत माझो किराँत थियो, तर सधैँ त्यो हुने कि नहुने भन्ने कुरा चाहिँ जस्तो विज्ञप्तिमा हामीले के उल्लेख गरेका छौँ भने सिक्किमको घार नबल्झाउनु भनेर पृथ्वीनारायण शाहले भने, त्यसो हुनाले पृथ्वीनारायण शाहले आफ्नो राज्य खडा गरे। यदि सिक्किमको घार नबल्झाउनु भन्ने अन्तर्राष्ट्रिय कूटनीतिक चातुर्यता पृथ्वीनारायण शाहसँग हुँदैन थियो भनेदेखि चाहिँ उँधोकोसँग पनि लडाइँ, त्यो बेला अङ्ग्रेजसँग माथिकोसँग लडाइँ हुन्थ्यो र यो पृथ्वीनारायण शाहको राज्य बन्न सक्दैन थियो। त्यस्तो सचेतता, कूटनीतिक चातुर्यता अहिलेकोले पनि अपनाउनु पर्दछ। र मैले माओवादी आन्दोलन हुँदै आइयो, हामीले किराँत बनाएकै हौँ त तिनैवटालाई, तर पछिल्लो चरणमा साथीहरूले चाहिँ नि छुट्टै लिम्बुवान हुनुपर्छ भन्नुभयो, त्यसलाई मानियो, किनभने जे भन्दा जनताको हित हुन्छ त्यो गर्न हामी तयार।
पहिला चाहिँ समग्रमा किराँतकै पक्षमा तपाईँहरू हुनुहुन्थ्यो।
त्यो त 58 सालमा भक्तराज कन्दुवालाई अध्यक्ष बनाइयो लिम्बुवान तर्फबाट, म महासचिव भएँ। आँखी उही सङ्खुवा सभामा भेला गरी एकता भेला र किराँती मोर्चा र किराँत गणराज्य लिँदै आएकोमा चाहिँ यो शान्ति सम्झौतामा हामी आइसकेपछि माओवादीका लिम्बू साथीहरूले छुट्टै लिम्बुवान भनेर मानियो, मान्ने बित्तिकै तल पनि छुट्टै हुने भए। अहिलेको जो 7वटा प्रदेशको संरचना छ त्यहाँ शेर्पालाई समेट्न ठाउँै छैन। जस्तो शेर्पाको प्रदेशको के भनेदेखि संरचना बनाउने, खाका बनाउने राज्य पुनर्संरचना समितिमा यो गोपाल किराँती थियो नि त, पनि थियो भनौँ, म सोलुखुम्बुबाट निर्वाचित थिएँ र शेर्पाहरूको चाहिँ नि विशेष के भनेदेखि हक अधिकार पहिचानको लागि त्यो बेला मैले जोड गरेको पनि हो।
हजुर हजुर।
त त्यसो गर्दाखेरि चाहिँ त्यो बेला शेर्पाको जो भनिएको त्यो क्षेत्र सोलुखुम्बु, अनि त्यो रामेछाप, दोलखा, सिन्धुपाल्चोक पर्दछ। त्यसो हुनाले प्रदेश एकले मात्र निर्धारण गर्दैन, त्यसमा चित्त दुखाइ गर्नुपर्ने ठाउँै छैन। अर्को पुनर्संरचना गर्नुपर्छ। जुन दिन छुट्टै लिम्बुवान हुनेछ, छुट्टै कोचिला हुनेछ, छुट्टै तामसालिङ हुनेछ, किराँत पनि हुनेछ, त्यो दिन शेर्पा लुङको जो प्रश्न छ त्यो दिन सम्बोधन हुने परिस्थिति देखिन्छ। एकैचोटि सबै माग थुपारेर हुँदैन भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले माओवादी जनयुद्ध मुख्य हो, वर्गीय र जातीय आन्दोलनलाई समायोजन गरेर एउटा चाहिँ महान जनयुद्ध हामीले त्यहाँ पुर्यायौँ। त माओवादी पार्टीले किराँत राज्य समिति, लिम्बुवान राज्य समिति, कोचिला राज्य समितिको अभ्यास गरियो, त्यो त मैले छोड्न मिल्दैन। छोड्यो भनेदेखि त्यो बेइमानी हुन्छ, अथवा छोड्नको निम्ति भोलि समीक्षा गरौँला, अर्कै हुन पनि सक्छ। त्यहाँनिर चाहिँ तपाईँको म जन्मले सामुदायिक सांस्कृतिक रूपले म राई किराँती परेँ, वैचारिक रूपले राजनीतिक रूपले म कम्युनिस्ट हुँ। मेरो दुईटा परिचय हुने भयो त्यहाँ पुग्दाखेरि। म कम्युनिस्ट दृष्टिकोणबाट मैले के बुझ्छु र भन्नुपर्छ भने जे जे गर्दा जनता र देशको हित, मुक्ति, प्रगति हुन्छ त्यो सबै गर्न म तयार हुनुपर्छ। दोस्रोमा राई किराँती जन्मले म जो भएँ, राई किराँती भएको नाताले मैले लिम्बूको घा बल्झाउनु हुँदैन, कोचिलाको घा बल्झाउनु हुँदैन, मधेसको घा बल्झाउनु हुँदैन, त्यहीँको मान्छे भएर सोच्दा तामसालिङको घा बल्झाउनु हुँदैन, शेर्पाको पनि हुँदैन, र अरूले पनि त्यसै गर्नुपर्छ। त्यसो गरिसकेपछि के हुन्छ भन्नु होला भने जनएकता हुन्छ। जबसम्म हुँदैन तबसम्म छुट्टै मान्नुपर्छ। त्यस कारणले 14 जिल्लालाई किराँत प्रदेश वा किराँत गणराज्य अहिले भनिहाल्ने भन्ने पक्षमा म छैन, किनभने हुनु हुँदैन। किनभनेदेखि लिम्बू जनतासँग हाम्रो लडाइँ होइन, कोच जनतासँग, शेर्पा जनता, तामाङ मधेसी जनतासँग हाम्रो लडाइँ होइन। किलीको बडा गजब, एकदम छोटो किलीको। अब त उहाँहरूलाई झन्झट लाग्दैन किराँत लिम्बुवान कोचिला प्रदेश भनौँ, अहिलेलाई शेर्पाको फेरि हामी चाहिँ मिलेर सङ्घर्ष गरौँ। अर्को चाहिँ के भनेदेखि अब छोटो भन्यो भने किली त्यहाँको सरकारले भन्नु पऱ्यो नि त, एउटा साझा नाम लिएर आउनुहोस् हामी पास गर्छौँ भन्नु पऱ्यो। सरकारमा भएको त्यहाँनिर सांसद भएको चाहिँ चुप लगाएर बस्ने, मुखमा पानी पुगाएर सातो पुगाएर बस्ने, जनताले आफ्नो तर्फबाट चाहिँ नि पहल गरेर आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने कुरा भयो। हामी त्यही गरिराखेका छौँ। त्यो त कम्युनिस्ट होइन। आयरल्यान्ड स्वतन्त्रताको आन्दोलनको विचार कार्ल मार्क्सले निर्माण गर्नुभयो कम्युनिस्ट मार्क्सवादी आन्दोलनमा। लेनिन त राष्ट्रिय अथवा जातीय मुक्ति आन्दोलनको विश्व स्तरको कमान्डर हो। स्टालिन, माओ सेतुङ हुँदै आउँदाखेरि चाहिँ अहिले प्रचण्ड बाबुराम र जहाँसुकै पुगे पनि 10 वर्षको जनयुद्धभन्दा ठुलो पहिचानको आन्दोलन चाहिँ कहिले भएको थियो नेपालमा? भएको थिएन। त हुँदाखेरि वर्गीय आन्दोलन जति माथि पुग्यो, जातीय आन्दोलन पनि जातीय मुक्ति आन्दोलन पुग्यो, अथवा माओवादी आन्दोलन बढ्दाखेरि त्यो पहिचानको आन्दोलन पनि सशक्त थियो। माओवादी ध्वस्त भइसकेपछि पहिचानको आन्दोलनको हालत खराब भयो। त्यसो हुनाले यो चाहिँ हो। तपाईँको चाहिँ मार्क्सवादले के भन्छ भने मुख्य त वर्ग हो, तर समाजमा रहेका सबै खाले अन्याय र उत्पीडनको विरुद्ध लड्नु वर्ग सङ्घर्षकै पनि दायित्वमा कर्तव्यमा पर्छ। त्यो नमानेपछि एमाले कम्युनिस्ट होइन, प्रचण्डहरू पनि होइन।
किनभनेदेखि उहाँहरूले त्यो छोडेर उहाँ एमालेतिर जानुभयो। बोक्रोमा त होला, अदालती माओवादीको रूपमा होला, तर चाहिँ सारमा चाहिँ हो कि होइन त्यहाँ परीक्षण हुँदैछ हो भने तामसालिङ नराख्दाखेरि प्रचण्डले के भने प्रचण्ड त अदालती माओवादीले प्रश्न किन उठाए? उनीहरू त संसदमा थिए, हामी त सडकमा मात्रै। मगरात नराख्दा, थरुवान नराख्दा, खसान तमुवान नराख्दाखेरि प्रश्न किन उठाएन? औपचारिक रूपले छोड्यौँ भनिसकेका छैनन्। अब पूर्वमा चाहिँ प्रचण्डवादी साथीहरूले चाहिँ अब भित्रभित्र सांसदले के हो भन्दाखेरि हुनुपर्छ भनिराखेको चाहिँ हामी सुन्दछौँ। एमालेलाई कम्युनिस्ट बुझ्ने चाहिँ भ्रम, एमालेलाई कम्युनिस्ट बुझ्ने चाहिँ यो दुर्भाग्य चाहिँ तपाईँको प्रति म खेद प्रकट गर्छु।